खाउँ खाउँ जस्तो भन्छ।
सुकुम्बासीमा डोजर चलाउनुभन्दा अगाडि त सुकुम्बासी र हुकुमबासीलाई पहिला छुट्याउनु पर्छ। त्यसको जीवनमा अनि त्योभन्दा ठुलो घात के भयो?
तर हुन त अहिलेको
यो सबै सुकुम्बासीले घर बनाइदिनु सक्दैन त्यसले।
होइन, सुकुम्बासीलाई अहिले सुकुम्बासीले मध्ये एकदमै आशा गरे भनेको चाहिँ अब के छ भने अहिलेको सुकुम्बासीहरू लगेर राखेको छ नि व्यवस्थित गरेर घरमा लगेर त्यो अपार्टमेन्टमा राखेको छ।
Everyone, good morning and welcome छ हजुरहरूलाई मेरो भाइ समीक्षा ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदम एकदम सन्चै छौँ। सो साथीहरू, अनि हामी चाहिँ गइरहेका छौँ, तर कुन ठाउँ भनेर चाहिँ म गए पुगिसकेपछि भन्छु है साथीहरू। ल त, अनि हामी लागेको, हामी सबैजना रेडी भइसकेको छौँ साथीहरू। अनि जाउँ। हेलो गर्दै, हेलो। सो साथीहरू, आयो अब हामी जान लागिरहेको छौँ साथीहरू, अनि हजुरहरूलाई देखाउँदै गर्छौँ, अनि पुगिसकेपछि भन्छ है त साथी। हामी चाहिँ गाई रोक्न आइपुगिसकेको साथीहरू, देख्न सक्नुहुन्छ रोडमा पछाडि हजुरहरूलाई थाहा भइसक्यो। हाम्रो चाहिँ यस्तो छ गाउँ, अनि हामी चाहिँ गाउँमा बसिरहेको छौँ साथीहरू। हामी चाहिँ हेटौडा 19 नम्बरमा बसिराखेको छौँ साथीहरू, हेटौडा 19 नम्बर। सो साथीहरू, हजुरहरूलाई मैले भन्छु भन्थेँ, तर हामी चाहिँ अहिले आइपुगेको छ माइती घरमा। अनि मम्मीले बोलाउनु भएको थियो, आज कुखुरा काटेर खाने आइज भनेर भन्नुभएको थियो। अनि यो चाहिँ मेरो कान्छु भाइ हो, अनि कान्छु भाइले चाहिँ बाबु
है। हामीले त मम, मैले त भात खाएँ, लटेको साग र भात। अँ।
घरमै केही पनि खानु भयो होला।
खाएको।
ए, बाबा त ढिलो बेलुका खाएको, यति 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 लामो भयो, यति लामो दिन भइसक्यो, अझ खाना केही खाना कुन बेला पकाएर खाना अहिले?
यस्तो छ साथीहरू मेरो गाउँको भ्यू चाहिँ। यो चाहिँ यो मेरो माइती घरको गाउँ हो। यो चाहिँ रोड अगाडिपट्टि चाहिँ रोड छ।
नराख्ने, नबस्ने, नबस्छ यहाँ भनेर।
देख्न सक्नुहुन्छ फुलको बोट कस्तो मजाले फुल फुलिरहेछ। ल है साथीहरू, हेर्न सक्नुहुन्छ हाम्रो घरमा यस्तो हाँस पनि छ। हजुरहरूलाई चाहिन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाँसको बच्चा। अनि यो चाहिँ भाले, ऊ त्यस अर्को चाहिँ त्यो चाहिँ पोथी, त्यो चाहिँ पोथी हो साथीहरू। यो सबै बेच्नेवाला हो, यो सानो सानो चाहिँ सबै। के चाहियो हौ? के चाहियो?
गाई त ब्याउनु छैन, कहाँ ढिलो बनाउनु।
साथीहरू, मेरो खरायोको, हाम्रो खरायो कहिले काटेर खाने आमा? यो खरायो नखाने? खाम न खाम, काटेर च्याराप्प पार्दै खाम।
खाने
पाँचवटा छ साथीहरू, पुै हाम्रो त।
खानेकुरो मात्रै खुवाउनुपर्छ, न बेच्नु, न काटेर खानु, न बेच्नु।
चाहियो भने हाम्रो मामलाई अर्डर गर्नुपर्छ है माम, होइन? तपाईँलाई अर्डर गर्नुपर्छ नि यो चाहियो भने। ऊ पर खास पनि छ साथीहरू, यहाँ छ यी खरायो, खरायो छ, गाई छ, गाई चाहिँ ब्याएको छैन, सिङ्गल हो। अझै खरायो है साथीहरू।
चारवटा।
ल है साथीहरू, आज चाहिँ माइतमा कुखुरा काट्ने कार्यक्रम हुँदैछ, अनि लोकल कुखुरा। अनि उहाँ चाहिँ मेरो दाइ हुनुहुन्छ, उहाँ चाहिँ कुखुरा काट्नु भइरहेछ, टुक्रा टुक्रा बनाउनु भइरहेछ पिस चाहिँ। आज चाहिँ चिरिप्प पारेर लोकल कुखुरा काट्ने अरे भनेर आज चाहिँ म अनि माइततिर बस्नु भन्नुभयो, त्यही भएर माइततिर बसिराखेको छु साथीहरू। अनि मम्मी चाहिँ उहाँ हुनुहुन्छ, मेरो मम्मी, उहाँ चाहिँ प्याजहरू लसुनहरू केलाएर रेडी गर्दै हुनुहुन्छ मासु पकाउनको लागि।
लोकल कुखुराको सुप खानको लागि है साथीहरू। अनि प्याज पनि रेडी भइसक्यो, मम्मीले प्याज काटेर रेडी गर्नु भइसक्यो। दाइ चाहिँ कुखुरा काट्दै हुनुहुन्छ अझै पनि। अनि लोकल कुखुरा मासु त हुँदैन, तर पनि मासु नभए पनि सुप खान चाहिँ एकदम राम्रो हुन्छ भन्छन्, त्यसै कारणले। अनि
वन कुखुरा के झ्याउ कि
होइन, मासु भुट्नु पर्छ तपाईँले त त्यो पहिला प्याज भुटे।
भान्सा चाहिँ हाम्रो मम्मी गर्नु भइरहेको छ।
मकै धान खर्च लगाएर अलिअलि छरिदिने अनि त्यो ठ्याक्क
टिभी त कत्रो बडा।
को हो त्यो? पकाएर पकाएर गरेर हाल्नु। अहिले फेरि पकाएर खान थाल्यो भने हेर्नु हाल्ने।
हेर्नुहोस् साथीहरू, मासु चाहिँ खाउ खाउ र एकदम
ओहो, खाउ खाउ जस्तो भएछ।
सुकुम्बासीमा डोजर चलाउनुभन्दा अगाडि पनि सुकुम्बासी र हुकुमबासीलाई कसले सिकाउनु
मिठो देखिरहेको छ। अनि यहाँ चाहिँ हाम्रो हजुरबा बुवाको काका हुनुहुन्छ।
त्यस्तो घर बनाउनु त्यसको जीवनमा अनि त्योभन्दा ठुलो घात के भयो?
अनि फाइनली मासु चाहिँ पाक्दैछन् अझै पनि।
तर हुन त अहिलेको
एकदम स्वादिलो बनेको छ साथीहरू।
त्यो सबै सुकुम्बासीले घर बनाइदिनु सक्दैन
सुकुम्बासी
यहाँ चाहिँ मेरो
त्यसले।
होइन, सुकुम्बासीले मध्ये एकदमै आशा गरे भनेको चाहिँ
जेठो दाइ, उहाँ मेरो बुवा, अनि हजुरबा हुनुहुन्छ, गफ गरेर बस्नु भएको छ। साइडमा चाहिँ मेरो दाईहरू गफ गर्दै हुनुहुन्छ अनि मम्मी यतापट्टि खाना पकाउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो बुढाहरू साथीहरू यहाँ चाहिँ नाच्दैछन्, यहाँ गाना बजाइराखेको छ। अनि टिभीमा यता बुढाहरू बुहारीहरू नाच्दैछन्, कालीले भुलाउँदै, काली चाहिँ रिसाउने रोइरहेकी थिइन्। साथीहरू, मेरो बहिनी चाहिँ लजाउँदै नाच्दै गइरहेको थिएन, अर्को कान्छी चाहिँ नाच्दै थिइन्, लाज मान्दैन ऊ चाहिँ, गीत बजिरहेको छ नि त टिभीमा। ओह ओह, फेरि लजाइरहेको छ। एउटा चाहिँ रोइरहेको थिइन्, त्यही कारणले मैले चाहिँ
यहाँ खुवाइदे भाइलाई नि खुवाइदे,
हजुरलाई उसको कसरी गराइदिन पर्छ?
खुवाइदे
लो वचन दिनुहोस्, लु वचन दियो।
भाइलाई भात खुवाइदेऊ। मेरो भाइलाई मात्रै पो छुट्टै रहेछ है।
ल है साथीहरू, खाना पाकिसकेको छ हाम्रो चाहिँ। अनि यता दाइले चाहिँ ढेँडो पस्किनु भइरहेछ, अर्ग्यानिक कोदोको ढेँडो।
त्यो चाहिँ आमालाई भात पनि
यहाँ चाहिँ मसीमा अनि हाम्रो मम्मी बुवा चाहिँ हुनुहुन्छ।
न झोल
अनि ल है साथीहरू, कोदोको ढेँडो
किन
उयो बुढोको पनि दिए नि हुन्छ त्यसलाई थोरै।
खाँदैछौँ।
दिएर खान्छ होला त्यसले त।
खान्छ। यहाँ आऊ। बोलाई
मासु त यत्रो कुखुरा त हो।
आम्माम, आँखा देख्नु भएको तपाईँले?
मामा कति भन्छ
मासुमा नुनै लागेको छैन र।
तिमीहरूलाई भात खान लाग्यो।
अब त खान्न तपाईँ पनि।
नुन हाल्नु हुँदैन। खुर्सानी यहाँ चाहिँ पाकेको न। युदु माइकललाई खुट्टा ल्याऊ। ढेँडो त च्याङ्मा बाजेलाई चाहिन्छ होला है।
दिँदैन।
खाँदैन।
खा भने मासु मात्रै हो, भात खाएर आइसक्यो भने खा।
ल हरियो खुर्सानी हाल्नु नि एउटा
न युदु खुट्टा ल्याऊ।
नफल्ने फेरि कुन चाहिँ एउटा के एउटा मात्रै
खुट्टा ल्याऊ।
हाल्नु नि
ल नलिए त।
म पनि खान्छु हौ।
भयो। मलाई त खुकुर दिएको छैन।
दिएको छैन भने आज पकाइदिएँ। च्याङ्मा बाजेलाई मैले भात खाएर जानु भनेको के गरौँ तपाईँलाई?
यो खुर्सानी अलिकति मुखमा मात्रै तातो कस्तो भयो खुर्सानी मासु।
के लागि?
पर्दैन पर्दैन क्या। अलि यो पनि मामालाई जोल्मी सबैलाई ढेँडो थापे बा किन?
ढेँडो छ क्या अहिले?
Say hello. Hello. Hello गर्न। दिदी मेरो दाँत माया गर्दैन।
हेलो गर्नु।
यहाँ आइदेन।
पानी के गरे?
खै के गर्यो?
कसले?
आफै नि। आफैले त नथाप्ने।
किन चलाउनु पर्छ जान्ने पर्छ। हेर्नु मन लाग्यो?
के हेर्नु मन लाग्यो? रेबिकाले चलायो, रोजाले चलायो, मैले चलाएँ, के के भयो, तिनजनामा चलाउनु होइन रोजा?
के हो चलेन?
ल बनाइ त।
पानी चाहिने?
कसलाई?
तिमीलाई।
होइन। भयो, बन्द गर्दे।
ल।
कानुन यो जो आयो नि थियो पोला त।
अगायो, मैले खुवाइदिएको।
बाई गुखाई गुखाई।
कसलाई?
बहिनीले भाँडा मोल्यो, आमा चाहिँ दौडिरह।
फाइनली साथीहरू, अनि आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? भिडियो चाहिँ अन्तिमसम्म हेरेर फुल वाच गरिदिनु होला है साथीहरू। अनि आज चाहिँ यस्तै छ भिडियो। हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। हस् त, आजलाई यति नै। बाई बाई साथीहरू, गुड नाइट युट्युब फ्यामिली।